नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, अहिले सरकार गठनको प्रक्रियामा आन्तरिक बैठक, छलफलहरू, समझदारी विकास गर्ने अहिले सिलसिला चलिरहेको छ। बालेन शाह जो रासोपाको प्रधानमन्त्रीको पोस्टर बोयमा प्रस्तुत हुनुहुन्छ, बालेन शाहलाई नै प्रधानमन्त्री मन्त्रीमण्डल गठनको अलि बढी अधिकार सुम्पने या त्यो पकड पार्टीले राख्ने, रासोपामा अहिले यो भित्री तहमा यो विषयको समझदारीको प्रयास चलिरहेछ, विवाद नभनौँ यस्तो बेलामा। अनि जाँचबुझ आयोगको प्रतिवेदन सुशीला सरकारले नै कार्यान्वयनको प्रक्रियामा लाने, यसलाई सार्वजनिक गर्ने या आगाउँ सरकारलाई यो जिम्मा दिने, यसमा पनि रासोपा र वर्तमान सरकारका बीचमा समझदारीहरूका प्रयासहरू अहिले चलिरहेका छन्। मत नतिजा पछि अब कसरी सरकार गठनको प्रक्रिया अगाडि बढाउने, मन्त्री छनौटको दायरामा निर्वाचित सांसदहरू मात्रैलाई समेट्ने या बाहिरका विज्ञहरूलाई पनि मन्त्रीमण्डलमा सामेल गर्ने, यो पनि अर्को विषय छ। यस्ता यावत विषयहरूमा अहिले अन्डर करेन्ट कोसिसहरू चलिरहेका छन् र बालेन शाहको कोसिस चाहिँ सकभर विलम्ब नगरिकन नयाँ सरकार गठन गरिहाल्ने यो प्रकारको तयारी छ। आज हामी नेपालको यो सत्ता राजनीति चुनावी यस्ता उतार चढावहरूका धेरै भोटा फटालिसक्नुभएका, धेरै यस्ता चुनावी अथवा राजनीतिक उतार चढावका प्रत्यक्षदर्शी, साक्षी, त्यसका अध्येता, फिल्ड रिपोर्टरको सारा हामी जस्तै एउटा आफ्नो पत्रकारिता करियरबाट अहिले वरिष्ठ पत्रकार, अहिले पुस्तक लेखक र चिन्तकको रूपमा हुनुहुन्छ किशोर नेपाल, हाम्रा अग्रज पत्रकार। उहाँबाट यो चुनावी जो मतादेश छ यसको विषय र आगामी सरकार र देशको राष्ट्रिय जीवनमा के चिज अब हामी प्राप्त गर्दैछौँ या के के जोखिम छन्, साङ्गो पाङ्गो विस्तारित आरामको यो संवाद हुनेछ। किशोर नेपाल वरिष्ठ पत्रकारलाई स्वागत गरौँ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामीले यो कार्यक्रममा चुनाव सकिसकेपछि एउटा प्रश्न नछुटाउने गरेका छौँ सुरुमा। यो इलेक्सनको अब म्यान अफ दि म्याच र महासङ्ग्राम सकिसकेपछि कमेन्टेटरहरू बस्छन् र त्यो मैदानी खेलको अलिकति व्याख्या, विश्लेषण, समीक्षाहरू गर्छन्। यहाँलाई को लागेको छ अहिले म्यान अफ दि इलेक्सन?
अब इलेक्सन सिनारियोलाई बालेन शाहले डोमिनेट गर्नुभएको छ एकजना, तर उहाँको आइडेन्टिटी रासोपाको आइडेन्टिटी भन्दा मैले अलिकति फरक राखेर हेरेको छु। अर्को चाहिँ नि गगन थापा हुन्, नेपाली काङ्ग्रेसका
एउटा छान्नु पऱ्यो भने एकजना, किनभने म्यान अफ दि म्याच त एक्लै हुन्छ त,
अहिले अध्यक्ष। एकजनाले म्याचमा त दुईवटा पक्षले लडाइँ हुन्छ, त्यसमा पराजित पक्षलाई पनि फोकस गर्न सक्नुपर्छ, विजयी पक्ष त फोकस भइहाल्छ नि।
त्यो भइहाल्यो। तर पर्फर्मेन्स हेरिन्छ होला, म्यान अफ दि म्याच त पर्फर्मेन्स बेसमा हुन्छ, त्यो त इमोसनमा हुँदैन होला। गगन थापाको पर्फर्मेन्सका हिसाबले त उहाँले जे एटेम्प्ट हो, गेमको जे टार्गेट हो, त्यो टार्गेट त मिट गर्नु भएन, उहाँले त पछाडि पर्नुभयो।
हो, यो दुइटै दुवैजनालाई हतारो थियो, बालेनलाई पनि गगनलाई पनि। अब त्यसमा बालेन दौडमा अगाडि जानुभयो।
रवि लामिछानेको यसमा कहीँ
पार्टी त उहाँले गठन गर्नुभयो हो, अब उहाँलाई त्यो हिसाबले त क्रेडिट दिनै पर्छ। क्लबको ओनर चाहिँ नि होइन कि म्याचका प्लेयर नै चाहिँ नि जहिले पनि हिरो हुन्छ
हालका लागि उहाँ चाहिँ क्लब ओनरको रूपमा रहनुभयो, बिजनेस राम्रो गर्नुभयो होइन, बिजनेसको हिसाबले त गजब।
क्लब ओनरको रूपमा। बिजनेस राम्रो गर्नुभयो, एकदम पर्फेक्ट गर्नुभयो उहाँले आफ्नो हिसाबले।
भनेको क्लबले अहिले मेस्सीलाई भित्र्याएर गेम जिते जस्तो बालेनलाई भित्र्याएर रविजीले गेम जित्नुभयो, यही होइन त सिनेमा
त्यही हो, मुख्य कुरा त्यही हो। एक्ज्याक्टली।
है।
उहाँले भाषण एकदम छोटो गर्ने मान्छे हुनुहुँदो रहेछ। लामो लामो भाषण सुनिरहेका नेपालीहरूलाई त्यो सुन्न पाउँदाखेरि अलिकति रमाइलो लाग्यो होला। अहिलेको यो चाहिँ नि राम रमिता राजनीतिको चाहिँ नि चलखेल होइन, अनि यो नेताका चट्टाबट्टाहरूको चाहिँ फुर्तीफार्ती हेर्दा रमाइलो लाग्छ, मान्छे जोसिया छन्, ठिक छ भने जस्तो लाग्छ।
अभूतपूर्व जनमत जो रासोपालाई प्राप्त भयो, अस्थिर चक्रबाट जो देश गुज्रियो, अब त्यो अस्थिरताको ब्रेक लाग्छ भन्ने यहाँलाई यो उमेरमा आएर लागेको छ?
अब अस्थिरता अर्को चरणमा प्रवेश गर्यो। तपाईँको चाहिँ नि चमेलीको गीतमा गाएर मात्रै पुग्दैन, हुँदैन। त्यसको लागि चाहिँ तपाईँले बटुल्नु पऱ्यो, सोर्सहरू बटुल्नु पऱ्यो, आफ्नै सोर्सलाई सङ्गठित गर्नु पऱ्यो। अब हाम्रो त अहिले मानसिकता, अहिले यही सरकारसँग जोडिएका अर्थशास्त्रीहरूको मानसिकतालाई तपाईँले हेर्नुभयो भने ए हामी जितेपछि त हामी त वैदेशिक सहायता लिएर आइहाल्छन्, उही दिन्छ हामी कहाँ भन्छन्। तर वैदेशिक सहायताले त कहिले पनि देशको विकास हुँदैन।
जस्ट हो,
समाज त असरल्ल छ नि। बालेनजीले भोट लिएर आउनुभयो, तर त्यो भोट चाहिँ नि तपाईँको के भनेदेखि यिनीहरूले गर्छन् भनेर जनताले दिएको होइन क्या।
एकै ठाउँमा घोप्ट्याइदिए, आरी घोप्टे वर्षा भन्छ नि, त्यस्तै प्रकारको अहिले वर्षा आरी घोप्टे रासोपामा गयो। यो क्षणमा कम्तीमा हाम्रो अभ्यास पनि हो कि केही समय त त्यो एउटा टर्मिनोलोजी नै छ नि कि बेनिफिट अफ डाउट अथवा हनीमुन पिरियड, पहिला सकारात्मक भावमै रहने, धेरै धेरै नकारात्मकतामा नजाने, वेट एन्ड सी।
अब एउटा कुरा के भन्छु भने टेकनारायण भाइ, म एउटा कुरा के भन्छु भने यस्ता शब्दावलीहरू लिएर आएर चाहिँ तपाईँको जनतालाई लोलोपोतो गर्ने, लालीपप बाँड्ने काम हामी नगरौँ।
हजुर।
उहाँहरूले भन्नुभएको छ हामी काम गर्छौँ भन्नुभएको छ, होइन? कसरी काम गर्नुहुन्छ त्यो हेरौँ। अब अहिलेको नेपालको चाहिँ नि तपाईँको सामाजिक र राजनीतिक जीवनमा जुन हिसाबले भ्रष्टाचारको चाहिँ तपाईँको व्यापकता बढेको छ, डे फर्स्टमा बालेन सरकारले त्यसलाई नियन्त्रणमा लिने, त्यसलाई कन्ट्रोल गर्ने अवस्थामा जान सक्यो भने, उसले केही देखाउन सक्यो भने त्यो बहादुरी ठहरिन्छ। दोस्रो कुरा, किसानहरूको बिचल्ली छ। हरेक दिन तपाईँ हामीले ऊ बेलामा किसानहरूको चाहिँ तपाईँको सुखद चाहिँ उपलब्धिहरूलाई हामीले ठुल्ठुला अखबारमा चाहिँ ठुल्ठुलो न्युज बनाएर छाप्थ्यौँ। आज त्यो उनीहरूको बिचल्लीको न्युज चाहिँ नि अखबारका भित्री पानाहरूमा आउँछ, डिजिटल संसारमा चाहिँ त्यो आउँदै आउँदैन। त्यो कुरालाई उहाँहरूले कति बुझ्न सक्नुहुन्छ?
राजनीति अथवा नेता भनेको जनतासँग घुलमिल भएको, जनताको जीवनसँग जोडिएको, अलि मैदानी, डाउन टु अर्थ भन्छ नि, त्यो प्रकारको जो हुनुपर्ने त्यो छैन। अहिले सतही, बडा उपरी होइन, बडा डिजिटलाइज भयो।
त्यसले होइन, त्यो छ, त्यो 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 तपाईँको त्यो नेतृत्वलाई लोकल चाहिँ जुन लिडरसिप छ, कर्मनिष्ठ छ, त्यो त्यसलाई चाहिँ अगाडि आउनै दिइँदैन क्या। त्यो यो पार्टीहरूको हायरार्किकल सिस्टमले भन्नुहोस् अथवा हाम्रो संविधानमा
त्यो त अहिले भत्काइदियो नि त कम्तीमा, जो बेच छैन, एउटा काँचुली त फेरियो नि, एउटा लेयर गयो नि त, जेसुकै भए पनि दलीय हिसाबले पनि नेताको हिसाबले पनि।
के पनि भत्काएको छैन। तपाईँ उयो हो, तपाईँले चाहिँ के छ भनेदेखि अलिकति एउटा लेयर गयो, तर के गयो भने सुन्नुहोस् न, भोलि उहाँहरूलाई अहिले नै क्लिन चिट दिने होइन, उहाँहरूलाई पनि हेर्नु पऱ्यो नि। यो पुराना भन्ने भने अहिले पुराना भनेर चाहिँ ब्यान्ड गरिएका राजनीतिज्ञहरूभन्दा कति कति प्रतिशत उहाँहरू चाहिँ तपाईँको शुद्ध चोखो देखिन सक्नुहुन्छ, त्यसको लागि कति त्यो देखिन कति महिना लाग्छ। उहाँले आफन्तहरूलाई जोगाउने र चाहिँ तपाईँको जनतालाई चाहिँ पिराउने काम गर्नु कति गर्नुहुन्छ कति गर्नुहुन्न त्यो नहेरिकन तपाईँको सरकारै बनाएको छैन। सरकार बनाउन कति भाउतो पऱ्यो होला बालेनजीलाई, कति लाग्यो होलान् होइन। तपाईँको चाहिँ राजनीतिक शक्ति, सैन्य शक्ति, व्यापारिक शक्ति हरेक लागेका हुन्छन् सरकार निर्माण गर्नमा। त्यो पनि यस्तो अवस्था छ, जटिल अवस्था, तपाईँ अहिले नै के भन्नै सक्नुहुन्न।
जे होस्, यो अहिले जनताले जो मत दिनुभयो यो विवेकको मत र अहिले समय सापेक्ष आवश्यक मत थिएन यो भर्डिक्ट
जनताको मतमा त कहिले क्वेसन गर्न सक्छ र?
जनता जनार्दन।
तर समस्या त जनता जनार्दन हुन्छ। समस्या के छ भने जनताले कसरी बुझेर कसरी बुझायो, कसरी बुझे कसले बुझायो, त्यसमा के बुझायो भन्ने कुरा चाहिँ अब त्यो अहिले त मलाई के लाग्छ भने म 5, 7, 10वटा 15वटा कतिवटा जिल्ला घुमेँ मैले यसपालि। यो सोसल इन्फ्लुएन्सर भनाउँदाहरूले पनि चाहिँ तपाईँको हाम्रो विदेशमा बसेर यो हाम्रो आन्तरिक निर्वाचनमा हस्तक्षेप पनि गर्ने गरेका छन्। ल भन्नुहोस् न, तपाईँ विदेशी पैसा लागेको छैन, यो पैसा कहाँबाट आयो त्यत्रो? अहिले त बजार त तपाईँको चाहिँ चुनावको 2 हप्ता अगाडिदेखि अब 2 हप्ता पछाडिसम्म चलायो मान्छे
यो कोणबाट पैसाको चलखेल अथवा विदेशी चलखेलका कुराहरू त रूपचन्द्र विष्टका पालादेखि अहिलेसम्म त्यो त एउटा कोणमा एउटा कुनामा सदाबहार ती मेनु हुन् क्या र, होइन, राजनीतिका मेनु।
होइन। टेकनारायणले एउटा कुरामा के भन्छ भने रूपचन्दको पालामा र अहिले फरक छ। रूपचन्दको पालामा पार्लियामेन्ट थिएन, राष्ट्रिय पञ्चायत थियो। राजाले मन पराएको मान्छे इमान्दार हुन्छ भन्ने एउटा ऊ थियो। त्यही पञ्चायतमा पनि त मरिच मान्छे जस्तो मान्छे त आयो, जसले चाहिँ तपाईँको ठ्याङ ठ्याङ चाहिँ राजा राज परिवारहरूलाई असर नपर्ने गरेर काम त गर्यो नि धेरै, उसले हिम्मत साथ काम गर्यो।
अहिले देशकाल परिस्थिति अनुसार परिवर्तन भइरहेछ। मत माग्ने तरिका, नेताले जनतालाई आकर्षित गर्ने तौर तरिका।
त्यो तपाईँ कस्मेटिकमा जानुभयो क्या। अब एउटी राम्री सुन्दरी केटी छ, प्राकृतिक रूपले नै चाहिँ तपाईँको ल सुन्दर प्रकृतिले नै सुन्दर बनाएको छ, त्यसले कता पाउडर दल्थे, कता लिपस्टिक दल्थे, कता गजा गाजल दल्थे, it doesn't matter. त्यसलाई तपाईँको त्यो दले पनि राम्ररी देखिन्छ, त्यसै चाहिँ तपाईँले पखालिदिनु भयो भने राम्रो देखिन्छ। हामी चाहिँ तपाईँको मैले भनेको चाहिँ के भन्नु होला भने देशको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक जीवनमा चाहिँ जुन विचलन आएको छ, अगाध विचलन आएको छ, त्यो विचलन हटाउन सक्ने मनोबल भएका नेताहरू छन् कि छैनन्?
अहिले मतादेश जुन प्रकारले रास्वपालाई प्राप्त भएको छ र राष्ट्रिय मुड त अब कैफियत छोड्ने भने राजावादीहरूलाई त्यति खुसी लागेको छैन, एमाले काङ्ग्रेसलाई खुसी लागेको छैन, केही ती चरम निराशामा अभूतपूर्व निराशाको स्थिति पनि छ एउटालाई। तर मतले दिएको बहुसङ्ख्यक 2/3 त ह्याप्पी मुडमा छ अहिले नेपाली जन।
संसारका ठुल्ठुला मिडियाहरूले पनि चाहिँ तपाईँको मत भड्काउनमा, एक पक्षलाई मत दिलाउन र अर्को पक्षको मत भड्काउनमा चाहिँ धेरै ठुलो काम पनि गरेका छन्। अब यी सबै कुरा डिटिग्रिटीहरूमा गएर तपाईँले मूल्याङ्कन गर्न थाल्नुभयो भने तपाईँको त्यो मूल्याङ्कन काम नलाग्ने हुन्छ। टेलिभिजनमा 2-4 मिनट बोलेर चाहिँ तपाईँको जनतालाई चाहिँ प्रसन्न बनाउने भने एउटा कुरा हो, दूरगामी हिसाबले के छ भनेर हेर्नुपर्छ।
तात्क्षणिक गुजारा हुन्छ।
हेर्नुहोस्, अहिलेको चाहिँ तपाईँको यो पुरै निर्वाचनमा चाहिँ तपाईँले हेर्नुभयो भने व्यक्तिले चाहिँ नि डेमोक्रेसीको आधारमा, जनताको चयनको आधारमा होइन, चाहिँ तपाईँको यस्तो जात्राको आधारमा चाहिँ रूपमा चाहिँ नि यो चुनावलाई लिएको छ कि बच्चाहरू जान्छन्, जात्रा हेर्छन्, रमाउँछन्, अनि एउटा एउटा चाहिँ तपाईँको त्यो किनेर ल्याउँछन् नि खेलौनाहरू के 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 के, त्यही अवस्था छ अहिले जनताको। बालेन शाहजीले 3 वर्ष 2 वर्ष कति वर्ष काठमाडौँ महानगरपालिकाको एकदम लोकप्रिय मेयर भएर पनि चलाउनु भयो। अब उहाँकै चाहिँ तपाईँको त्यो दुई वर्षमा के गर्यो बालेनले भनेर त्यो रेकर्ड ल्याउनु पनि छैन, किन उहाँले पनि गर्न नसक्ने कामहरू छन् क्या हामी कहाँ। हामी कहाँ चाहिँ तपाईँको मान्छे मात्रै चाहिँ तपाईँले भ्रष्टाचार गरायो भने सिस्टमले तपाईँलाई भ्रष्टाचार गराइदिन्छ, घुस खान्न भन्नुहुन्छ, तर उसको घरमा घुस पुगिसकेका हुन्छ,
त्यो त त्यो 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 ओली रेजिम, प्रचण्ड रेजिम, के अरे देउवा रेजिमको कुरा अहिले आएर बालेनलाई सन्देह गरिहाल्ने यिनीहरूले के थाहा त्यो भत्काइदिन्छन् कि।
श्रीमतीजीले त्यसलाई चाहिँ थन्काइसकेका हुन्छन्। मैले सन्देह गरेको छैन। मैले तपाईँलाई एउटा कुरा भन्छु, म तपाईँ होइन, तपाईँलाई म एउटा कुरा तपाईँलाई सुन्नुहोस्, मैले चाहिँ नि उहाँलाई त्यो कम्पेयर पनि गरेको छैन, केही पनि गरेको छैन।
एउटा कुरा है त, जस्तो अहिलेसम्मको राजनीतिक हजुर
नयाँ मान्छे हो होइन, नयाँ मान्छेलाई यो कुराहरू सब ल्याइदिनुपर्छ। तपाईँले यसरी चाहिँ नि पोइन्ट ब्ल्याङ्क गएर उसले ओलीले पनि केही गरेको छैन, शेरबहादुरले पनि केही गरेको छैन, फलानाले पनि केही गरेको छैन भनेर भन्नु मिल्दैन तपाईँको। किनभने तपाईँले रिसर्च गर्नुभएको छ के के भएको छ भनेर तपाईँले पनि गर्नुभएको छैन। मैले पनि तपाईँको कम्प्लिटली जसको स्टडी गरेको छैन। त्यत्तिकै मान्छेलाई चाहिँ चिथर्ने हो भने तपाईँले यो नेसनल टेलिभिजनमा काम गर्नु किन पर्छ? बाहिर मजासित चिथोरिरहेको छ नि हरेक मान्छेले। सबै अहिलेका चाहिँ नायक भन्नुहोस्, महानायक भन्नुहोस्, खलनायक भन्नुहोस्, ती सबै एउटै पार्टीमा थोप्रिएका छन्। अलिकति धैर्य गर्नुहोस् न, अलिकति धैर्य गर्नुहोस्।
हो
नायकको भूमिका, खलनायकको भूमिका, तपाईँको उपखलनायकको होइन, महानायकको, सबैको भूमिका देखिन्छ कसले कसरी चल्छ भनेर। तपाईँको पार्टीभित्र एउटा चाहिँ तपाईँको इन्स्टिट्युसनभित्र अन्तर्घात हुन्छ भने तपाईँको यो त चाहिँ तपाईँको एउटा सजिलोको लागि बनेको एउटा चाहिँ यो कङ्ग्लोमरेट हो नि होइन, सजिलोको लागि बनेको एउटा चाहिँ समूह हो यो। अहिले त पार्टी पनि बनिसकेको छैन, तर भन्नै मिल्दैन पार्टी बनाएको छ भनेर। त्यहाँ चाहिँ तपाईँ अहिले चाहिँ पोइन्ट ब्ल्याङ्क गएर त्यसैले चाहिँ किन गर्न सक्नु? म मधेसमा गएको थिएँ चुनाव हेरौँ भनेर होइन, मधेसमा म जाँदाखेरि मलाई त्यति बेला अलिकति चिसो के पसाएको थियो भनेदेखि यसपालि मधेसमा चाहिँ एउटा चाहिँ घोटेर पिराएर के गरेको थियो मान्छेले चाहिँ तलैदेखि अब कि बार बालेन सरकारकै लगाइरहेको थियो। हेर्नुहोस्
त्यो त राष्ट्रिय एकीकरण जस्तो भएन, भावनात्मक एकीकरण, राजनीतिक एकीकरण।
त्यसलाई अब तपाईँ अब त्यसलाई कति महिमामण्डित गर्नुहुन्छ त्यो तपाईँको चाल हो, तपाईँको कुरा हो। म चाहिँ महिमामण्डित गर्दिनँ। हेर्नुहोस्, एकदम चाहिँ ढाका टोपी लगाएर एउटा मधेसीको छोरो कालो चस्मा लगाएर आउँछ र अनिखेरि भाषण पनि गर्दैन, नमस्कार गरेर हिँड्छ होइन, उसको स्टाइल हो त्यो। अब त्यो स्टाइल त मान्छे हुन्छ नि। अब तपाईँले गब्बर सिंहको स्टाइल हेर्नु भएको छैन, अमजद खानको?
एकोहोरिएको जस्तो स्थितिलाई अर्को कोणबाट पनि हेर्नलाई मद्दत पुगोस्, हामीलाई पनि, अडियन्सलाई पनि, अनि सबै तालुकदार अथवा सरकारवाला दल पात्रहरूलाई पनि।
मैले चाहिँ एउटा
कोसिस त त्यही हो।
यसपालिको चाहिँ चुनावको एउटा रमाइलोको पक्ष तपाईँलाई थाहा छ?
प्लिज।
यो परम्परागत रूपमा चलेको चुनाव घोषणापत्र थियो नि, काङ्ग्रेसले निकाल्ने, एमाले निकाल्ने, नेपाली कम्युनिस्ट पार्टीले निकाल्ने होइन, यो सबै पार्टीहरू जो चाहिँ यो घोषणापत्र भन्ने चिज नै यसपालि निकालेन कसैले पनि।
त्यो त मतदाताले स्टडी नै गर्दैन।
अब रासोपाले निकाल्यो मेरो हातमा परेको छैन।
कर्मकाण्डी हिसाबले निकाले, त्यो नोटिसमा भएन।
अब मान्छेले चाहिँ तपाईँको घोषणापत्र होइन, मान्छेलाई दिक्क लाग्यो कि घोषणापत्र होइन, अब मान्छेका मुख हेरौँ भनेर, त्यो पनि हुन्छ। अब फेरि के छ भन्नु भने पोलिटिकल्ली हामी मच्योर चाहिँ सोसाइटी होइनौँ। पार्टीहरूको घोषणापत्रलाई नेताहरूको चाहिँ नि चरित्रलाई लिएर हामीले बहस गरेका छैनौँ, भन्नु नि डिबेट गरेका छैनौँ, न टेलिभिजनमा गरेका छौँ न टिकटकमा गरेका छौँ, कहीँ पनि गरेका छैनौँ। अब बालेनजीको र रविजीको एडजस्टमेन्ट चाहिँ कसरी हुन्छ मलाई बताइदिनुहोस् त
त्यो प्रश्नले मेरो पनि दिमागमा धेरै घोचिरहेको छ।
प्लिज।
हाम्रो गाउँतिर अलि लफङ्गो छ भने त्यसलाई चाबी दियो भने जिम्मेवार बन्छ। जुन दिन बाबुआमाले घरमा लफङ्गो छोरोलाई ल साँचो दे हामी बजार गएर आउँछौँ भनिसकेपछि अघि पछि खेल्न कुद्न टाढा जाने पनि घरको आसपासतिरै मडारिन्छ र घर हेरिरहन्छ। के हामीले जिम्मेवारी दिएर नयाँ युवालाई नयाँ पुस्तालाई राह देखाउने, हौसला दिने, गाइड गर्ने, आखिर पुस्तान्तरण त मुद्दा हो होइन?
हेर्नुहोस्, पुस्तान्तरण भन्ने कुरा के भन्नु भने तपाईँले समाजशास्त्रको राम्रोसित अध्ययन गर्नुभयो भने पुस्तान्तरण त हरेक दिन भइरहेको हुन्छ।
श्याम भूषालले एउटा स्टेटमेन्ट सानो दिनुभएको थियो, हालसम्म यो सन्की तानाशाहीहरूको सत्ता हेरियो, सरकार हेरियो, अब लफङ्गाहरूको सरकार हेर्नुपर्ने हो भन्ने हुनुहुन्थ्यो।
र म तपाईँले त्यसरी घनश्यामजी भने अब ठुलो कम्युनिस्ट नेता हुनुहुन्छ होइन, उन त मेरा मित्र पनि हुनुहुन्छ, उमेरले मेरा भाइ पनि हुनुहुन्छ, हामी सँगै पनि बसेर काम गरेका छौँ जनआन्दोलनको बेलामा। उहाँको विद्वतामा म ऊ छु है, अभिभूत नै छु, उहाँको सङ्गत पनि गरेको छु। घनश्यामजीले त्यसरी किन भन्नुभयो भनेर मलाई किन लाग्छ भनेदेखि उहाँलाई पनि इरिटेसन भइसक्यो कि चेन्ज खोज्ने मान्छे हो घनश्याम। 47 सालदेखि म जसरी चेन्ज खोजिरहेको छु, डेमोक्रेसीको डेभलपमेन्टलाई हेरिरहेको छु, उहाँले पनि त्यसै गरी हेरिराख्नु भएको छ।
त्यो आफ्नो फ्रेमको
उहाँ पार्टीभित्र बसेर हेर्नु भएको छ, म पार्टी बाहिर बसेर हेरेको छु।
त्यो आफ्नै फ्रेमको चेन्ज चाहिने कि त्यो फ्रेम आफ्नो कहिलेकाहीँ हामी आफैले रिभ्यू गऱ्यो भने देशकाल परिस्थिति अनुसार फरक फ्रेमको चेन्ज भइरह होइन त? यो
त्यसरी पनि हेर्न मिल्दैन।
हामीले आफ्नै चस्मा अनुसारको।
त्यो तपाईँ एउटा कुरा चाहिँ के छ भने तपाईँ देशकाल परिस्थिति भनेर नेपाललाई फेरि तपाईँको चाहिँ आइसोलेट गर्न नै पाउनुहुन्न। तपाईँको भाषामा, ज्ञानमा, विज्ञानमा, तपाईँको चाहिँ लिटरेचरमा त्यो हामी जोडिएका छौँ। जेनजीले चाहिँ तपाईँको यो मुभमेन्टलाई धेरै प्रभावित गर्यो। मारिने पनि तिनै भए, प्रभावित गर्ने पनि तिनै भए, जस नपाउने पनि तिनै भए। जेन तेन काङ्ग्रेसले र एमाले अथवा काङ्ग्रेसले र कम्युनिस्टले भन्नुहोस्, जेन तेन आफ्नो प्रतिष्ठा, आफ्नो परिचयलाई बचाएका छन्, त्यति मात्रै हो।
अब फेरि उनीहरू धुलो टकटकाएर उठेर फेरि हुक्का गर्न आउँछन्।
उठ्न सक्दैन, किन उठ्न सक्दैन, उठ्न सकिहाल्छ नि। अहिले बङ्गलादेशलाई अहिले लेटेस्ट हेर्नुहोस् न, खालिदा जियालाई चाहिँ तपाईँको चुनाव लड्ने दियो, शेख हसिनालाई चुनाव लड्न दिएन। डिसेन्ट त रहिराख्यो नि। शेख हसिना भनेको बङ्गलादेशको निर्माता शेख मुजिबुर रहमानकी छोरी हुन्। धुलोमा पुगेको चाहिँ तपाईँको बीजेपी धुलोमा पुग्यो होइन, 12-13 सिट आम आदमी त अब आम आदमी त त्यो अर्कै प्रकारको पार्टी हो फेरि।
आम आदमीको हालत बन्ला यिनीहरूको
त्यो बीजेपी अहिले चाहिँ तपाईँको सर्वशक्तिमान पार्टी भएर निक्ल्यो होइन। काङ्ग्रेसले पनि तपाईँको चाहिँ नि बङ्गलादेश नबनाउन्जेलसम्म त इन्दिरा गान्धीको लिडरसिप धेरै माथि थियो नि होइन। अटल बिहारी वाजपेयीले महारणचण्डी भनेर दुर्गा भनेर चाहिँ कम्पेयर गरेको थियो उसमा संसदमा।
भनेको यो अब
अब अहिले उनको चाहिँ नातिको पालामा त्यो पार्टीको बेहाल हेर्नुहोस् होइन, त्यो भइरहेछ पोलिटिक्समा, केही होइन। जहाँसम्म तपाईँले चाहिँ नि हाम्रो ओलीजी अथवा देउवाजीहरू चाहिँ नि इरेलिभेन्ट हुनुभयो, असान्दर्भिक हुनुभयो भन्नुभयो, त्यो पनि म मान्दिनँ हेर्नुहोस् होइन। उमेरकै हिसाबले पनि नरेन्द्र मोदी ओलीजीभन्दा जेठा छन्, बिरामी ओलीजी अलिक बिरामी हुनुहुन्छ होइन। ओलीजीको चाहिँ तपाईँको ठाडो बोली, कर्कश बोली हुन्छ कहिलेकाहीँ, देउवाजी बोल्दै बोल्नुहुन्न होइन। त्यो अब यिनीहरूलाई कचकच गरेर कराएर यो गर्नुभन्दा पनि यिनीहरूलाई चाहिँ नि तपाईँको थन्क्याएर उनीहरूले पाउनुपर्ने इज्जत, उनीहरूले दिएको कन्ट्रिब्युसनको इज्जत चाहिँ दिनुपर्छ उनीहरूलाई। हेर्नुहोस्
यिनीहरूलाई बेहोरा पनि हुनुपर्छ भन्छन् नि फेरि मान्छेले।
होइन, बेहोरा थियो, बेहोरा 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 हेर्नु, त्यो हेर्नुहोस्, त्यो बेहोरा सेहोरा भन्ने केही हुँदैन।
त्यो आदर प्राप्त गर्नलाई तपाईँको त्यो आदर सुलभको बेहोरा पनि चाहिन्छ।
शेरबहादुर देउवाले नेपालको प्रजातान्त्रिक आन्दोलनको लागि, नेपालमा प्रजातन्त्र स्थापनाको लागि गरेको चाहिँ तपाईँको कठिन सङ्घर्षलाई मान्छेले बिर्सिन सक्दैन हेर्नुहोस्। त्यसो हुनाले बेहोरा सेहोरा भन्दा पनि एउटा पोलिटिकल पार्टीले आफ्नो कल्चरलाई परिमार्जित गर्दै लानुपर्छ हरेकपल्ट। जनताको आकाङ्क्षा के कस्तो छ, के भन्छन् भनेर अलिकति चाहिँ तपाईँको चाहिँ गुन्द्रुक र भात खाने जनताले मासुको दाल र भात अनि गुन्द्रुकको अचार खान पायो भने स्तर त बढ्यो नि, होइन? दाल र भात खान पायो, गुन्द्रुक तिउनुको रूपमा खाने चाहिँ गुन्द्रुक चाहिँ अचार बनाउनु पायो। त्यो किसिमले चाहिँ तपाईँको यो परिवर्तन भयो। अहिलेको परिवर्तनलाई त्यो भनौँ, तर त्यो पनि आउँछ कि आउँदैन थाहा छैन। किनभने यसको अहिले तपाईँको र मेरो विचारले अथवा यहाँ जनताको विचारले बालेन या कोही पनि कसैको पनि सरकार तपाईँको चाहिँ नि सफल हुन्छ भन्न सक्ने अवस्था छैन। किनभने तपाईँको आर्थिक स्थिति एकदमै कमजोर छ। तपाईँको चाहिँ अर्थतन्त्रमा चाहिँ नि चोर मुसाहरू पसेका छन्, तिनीहरूले सबै विकास बजेट खाएका छन्। तपाईँले एकपल्ट त्यो क्लिन्सिङ गर्ने मान्छेले, त्यसलाई सफा गर्ने मान्छेले पहिलेदेखि चाहिँ तपाईँको सफा गर्न थाल्नुपर्छ। त्यहाँ चाहिँ तपाईँको चेक नगरिकन के पनि हुँदैन। तपाईँले चाहिँ सबै चाहिँ अहिलेको कानुनहरू व्यवस्थाहरू जुन छ त्यसलाई हेर्नुभयो, रुजु गरेर हेर्नुभयो भने त्यो पञ्चायतकालीनकै व्यवस्थाकै चाहिँ तपाईँको निरन्तरता मात्रै छ, शब्दहरू मात्रै बदलिएका छन्। किनभने पञ्चायतमा जय जय भन्ने मान्छेको चाहिँ मानसिकता र अहिले चाहिँ नेताहरूको जय जय भन्ने मान्छेको मानसिकतामा उही त हो नि, एउटै कुरा हो। त्यति बेला तपाईँको राजालाई मान्थे, यति बेला नेतालाई मान्छन्। त्यसमा नेतालाई दोष दिने नि कुरा छैन।
ल,
अब अहिले चाहिँ तपाईँको बालेनजीको जय जय होइन, हाई बालेन हाई बालेन भन्नेले रविको नाम लिएन
अघि पछि भन्दा यो चुनावमा अलि बढी हल्लाबाजी यो वैदेशिक प्रभावको बढ्या हो कि सबै चुनावहरूमा यस्तै हुन्छ? अब यसरी बुझौँ, एउटा बिम्बमा म यसैको पूरक प्रश्न हो भनेको, अब जो साबिकका पुराना दलहरू थिए ती कर्कलाको लौरो भए, न टेक्नु न टोक्नु खालका, कि रासोपा अब छनौटमा पर्यो अन्तर्राष्ट्रिय समुदायको, कसरी बुझ्ने?
होइन। जुन हिसाबले अब तपाईँको जुन हिसाब एउटा मात्रै कुरा भन्नु, यति विधि चाहिँ तपाईँको पैसा अहिले खर्च भएको छ यो चुनावमा। तपाईँले सरकारले चाहिँ नियमन गरेको हाम्रो सुशीला
यहाँको यो चुनावमा खर्च कम भयो भन्ने रिपोर्टर आइरहेछ, सरकारी तौरबाट, उम्मेदवारको तौरबाट, दलीय तौरबाट ठुला सभा सम्मेलनहरू भएनन्।
त्यसरी भएन, त्यो त्यसरी पैसा खर्चै हुँदैन। त्यो तपाईँको चाहिँ तपाईँले भन्नुभएको थियो सेतो पैसा भयो, मैले भने कालो पैसा, कालो पैसाको धेरै ठुलो
कहाँ गयो त? जनतामै गयो त्यो
अब को कोले खायो, ठेकदारहरूले खायो होला,
कि डिजिटलतिर गयो? योपालि अलि बढी गयो होइन?
डिजिटलतिर पनि गयो होला। तपाईँहरूको पनि विज्ञापनहरू बढाएको छ अहिले।
त्यता त हाम्रो सरकार हुँदैन, हामीलाई त्यो पाटोले हामीलाई मतलब राख्दैन।
छुँदैन, ठिक छ त।
भनेको एउटा कुरा नि यो चुनावको युनिकनेस, अब पैसा कुरा आएर अब ल रासोपाको दाबीलाई एकछिन मानिदिउँ, उनीहरूलाई योपालि लहरले साथ दियो, पैसाले अरू कुराले कहाँ साथ दिएन
पैसा त चाहिँ तपाईँको कसैसँग पनि कमी थिएन के। पैसा चाहिँ तपाईँको यो चुनावमा कसैसँग पनि कमी थिएन। त्यो पैसा कहाँबाट आयो भन्ने एउटा प्रश्न चाहिँ खडा हुन्छ।
होइन। यो रासोपाको उम्मेदवारहरू त जो हामी जान्छौँ र यो अलि हेभी वेटलाई छोडिदिउँ, रासोपाका गाउँ तहकाहरूले बिचरा त्यो त देखिया छ, साथीभाइ छन्, उनीहरूले त पैसाको त काम गरे छैनन्।
अब होइन तपाईँको छोड्नुहोस् न रासपा,
अहिले
अब तपाईँले भन्न सक्नुहुन्छ पैसा काम गरेर टेक्नोलोजी होइन तपाईँ टेक्नोलोजी भाइ मलाई त चाहिँ नि मसँग त अहिले 25-30 हजार रुपियाँ 50,000 रुपियाँ आयो नि भन्नु, अहिले त 50,000को चाहिँ तपाईँको एउटा बिट हो।
मैले बालेन रविको ठेक्का ल्याएँ होइन के उनका।
तपाईँको एउटा चाहिँ नि गरिब किसानको खल्तीमा खसालिदियो भनेदेखि उसले त 500 भोट लगाइदिन्छ तपाईँलाई।
ल अब यसो गरौँ, ओलीजीको अब के स्थिति देख्दै हुनुहुन्छ? उहाँलाई कारबाहीतिर तान्ने कुराहरू छ,
जेनजीहरूलाई चाहिँ तपाईँकोले जे सोचेका थिए त्यो अनुसार भएको छैन, उनीहरूलाई न्याय गर्नुपर्छ। अब जेनजी भनेको चाहिँ
त्यो न्याय त ओलीजीलाई कारबाही गरेर, अहिले मैले प्रतीकमा भनेको छु है, ओलीजी नपर्नु पनि होला,
ओलीजी अथवा रमेश लेखकजीलाई त्यो चाहिँ बदलाको कारबाही गर्ने, बदलाको भाव राखेर कारबाही गर्ने एउटा कुरा हो होइन, त्यसो गर्नु हुँदैन। अनि
तर त्यसले त्यो भन्दाखेरि दण्डहीनतालाई प्रश्रय मिल्दैन। भोलि बालेन रविहरूले पनि आज मानौ न,
दण्डहीनताको प्रश्नै छैन, यो पोलिटिकल इस्यु हो, तपाईँको चाहिँ नि पोलिटिकल इस्यु हो यो, यसमा दण्डहीनता भन्ने के कुरा हुन्छ?
आज त्यसो भए उयो मेलमिलाप तथा सत्य निरूपणतिर धकेलिदिने यसलाई पनि
तपाईँले त्यत्रो मान्छे चाहिँ तपाईँले चाहिँ होइन त्योभन्दा होइन, त्यो तपाईँले चाहिँ त्यो पहिले चाहिँ यो दण्डहीनताको कुरा उठाउँदाखेरि त्यो जो मान्छेहरू मरे नि तिनीहरूको पक्षको कुरा उठाउनु पऱ्यो नि पहिले, अनि त्यहाँ दण्डहीनता प्रयोग हुँदैन।
त्यही क्याटेगोरीमा।
अनि दण्डहीनतालाई चाहिँ नि त्यहाँ चाहिँ प्रयोग नगर्ने अनि अन्त चाहिँ नि दण्डहीनता छोड्दै जाने। अहिलेको आन्दोलनमा, गएको आन्दोलनमा धेरै अपराधी समूहले, धेरै राजनीतिक समूह, नयाँ पुराना राजनीतिक समूहलाई पनि सघाएका थिए। तपाईँले पनि देख्नुभएको थियो, मैले पनि देखाएको थिएँ। कसैले भन्छन् कसैले भन्दैनन्।
यति मात्रै कुरा हो। त्यो हो कि होइन त्यो कुराको ठहर गर्छ योले, त्यो नपढी हामी भन्न सक्दैनौँ।
जस यहाँले भन्नु खोज्नु भएको राष्ट्रिय मेलमिलापतिरै जानुपर्छ।
मलाई तपाईँ जबरजस्ती कुरा गर्नु नदिनु न, अपराधीहरूलाई पहिले नियन्त्रणमा लिनुहोस् न। त्यो बाह्य हस्तक्षेप थियो कि थिएन? त्यसमा बाह्य हस्तक्षेप भनेको अमेरिकन आएर, भारतीय आएर अथवा बेलायती आएर बन्दुक समात्ने भने होइन। मैले आउटसाइड इन्फ्लुएन्सबाट भएको थियो कि के थियो तपाईँ त्यो हेर्नुहोस् न।
अब यहाँलाई
तपाईँको चाहिँ नि अब एउटा कुरा म तपाईँलाई भन्छु, अब अहिलेसम्म कहीँ नभए जात्रा हाँडी गाउँमा भने जस्तो त्यो अब हाम्रो चाहिँ महामना चाहिँ दलाई लामाजीले हाम्रो सुशीला आमालाई किन बधाई दिनुभयो, के कारणले दिनुभयो? त्यतिकै दिनु भएन होला। दलाई लामाको दिमाग खुसिया त होइन अनि त्यसैबाट तपाईँ सङ्केतहरू हेर्नुहोस् न।
नभूत न भविष्यत होइन।
र म चाहिँ नि दुनियाँले यसलाई चाहिँ तपाईँको राम्रो तदर्थ चाहिँ तपाईँको तटस्थ सरकार भने पनि यो सरकार नियन्त्रित छ भन्ने कुरा नि तपाईँ बुझ्नुहोस् क्या।
अनि त्यो जनताले किन भ्याउ पाएनन् त?
भ्याउ पाउने कुरै होइन नि। तपाईँको राष्ट्रिय सुरक्षाले नियन्त्रण गरेको कुरा जनताले भ्याउ पाउन थाल्यो भने के हुन्छ? फेरि विद्रोह हुँदैन?
Let it go गर्ने यसलाई उपाय छैन।
कसरी उपाय हुन्छ? तपाईँ अब तपाईँ नयाँ पावर स्ट्रक्चरमा आएको मान्छे कतिजना डिफेन्ड हेरिराख्नु होला, किशोर नेपालले भनेको थियो भने कतिजना चाहिँ तपाईँको अपराधी छुटाउन जान्छन्। हामी कहाँ त सजिलो छ, जेल छोड्ने, जेल तोड्नु नि सजिलो छ, अपराधी छुटाउनु नि सजिलो छ होइन। एक से एक चाहिँ तपाईँका चाहिँ नि विद्वान मान्छेहरूले चाहिँ सरकार हाँकेका छन्, प्रशासन हाँकेका छन् होइन। देश कहाँ पुगिसक्यो उहाँहरूलाई थाहा छैन, उहाँहरूको जिन्दगी राम्रो चलिरहेको छ। यस्तो देशमा पनि चाहिँ तपाईँको त्यस्तो कुरा गर्नु पाइन्छ? अब रह्यो कुरा सुशीलाजीको, अब उहाँ एकजना सम्मानित नारी हुनुहुन्छ होइन। अब तपाईँको यो चाहिँ नि प्रपञ्चमा उहाँ पर्नुभयो, चुनावी सरकार यो समाज चाहिँ व्यवस्थित गर्ने प्रपञ्चमा उहाँलाई पारियो। उहाँले कति गर्न सक्नुभयो अथवा कति अरूले भनेको मान्नुभयो त्यो कुरा लेखालेखा गर्ने होइन। उहाँलाई धन्यवाद दिने हो, ल गर्नुभयो आमा भन्ने पठाइदिने।
अब यहाँको बिरादरी उमेरको पर्नुभयो, हाम्रो समयकालको अलि पर्नु भएन।
अनि मेरो त मलाई त चाहिँ के भनेदेखि मेरो देशान्तर अखबारमाथि मुद्दा लाग्दाखेरि भरतमोहन अधिकारीजी, कमल कोइरालाजी र सुशीलाजी भएर धरानमा अञ्चल अदालतमा गएर मेरो मुद्दा लड्नु भएको थियो, मलाई जिताइदिनु भएको थियो। र त्यो बाहेक मेरो चाहिँ अब उहाँको चाहिँ श्रीमान दुर्गा सुवेदीसँग पनि एउटा आदरार्थी सम्बन्ध रहेको मान्छे हुँ म, त्यस कारणले त्यसो केही छैन मेरो।
उहाँ सुयोग्य पात्र नै थियो हुनुहुन्थ्यो अहिलेलाई रेस्क्यु गर्नलाई देशलाई, र गर्नु पनि भयो।
गर्नुभयो अब सुयोग्य साफ भइहाल्यो नि, सुयोग्य त भइहाल्यो भने यति यति यो अहिलेको अवस्थामा तपाईँको यस्तो चाहिँ अवस्थामा सबैतिरबाट तपाईँको चाहिँ नि भद्रकालीदेखि सबैतिर घुमेर चट्ट छिर्नुपर्ने बेलामा तपाईँले बुझ्नुभयो नि कुरा।
किन ट्र्याक रेकर्ड तपाईँहरूलाई बढी थाहा हुन्छ नि उहाँ रेस्क्यु।
अनि त्यति चाहिँ ट्याक्टफुल्ली उहाँले यहाँसम्म लिएर पुर्याउनु भयो भने अनि उहाँलाई के उहाँले केही नै गर्नु भएन भन्ने
यो तपाईँले के भन्छ अरे, हिरा फोर्न फोर्न खोजेको तर यसो गरेर छोडे जस्तो। अलिक विस्तारमा जाने कि त्यसमा भित्र नजाने?
नजाउँ, यति नै राखौँ।
Choice is yours. Okay. अब पत्रकारिताको भूमिका अहिले पछिल्लो समय तपाईँलाई यसो हेर्दाखेरि सन्तोषजनक लागेको छ? हामी अपग्रेड गरिरहेछौँ कि डिक्लाइनिङतिर के के देखिरहनु भएको छ?
होइन, अब तपाईँको हामीले अपर्च्युनिटी चाहिँ नि प्रशस्त छ होइन, तर हामीले त्यो अपर्च्युनिटीको प्रयोग गर्न सकेका छैनौँ। अब हामीलाई त के छ भने हामीले त नाचेको पनि चाहिन्छ, गाएको पनि चाहिन्छ, रोएको पनि चाहिन्छ, पिटेको पनि चाहिन्छ। त्यो त सामाजिक सञ्जालमा मात्रै पाइन्छ।
अहिलेको पत्रकारिता बढी चिथोर्ने, यहाँले अघि शब्द चिथोर्ने को पर्ने पत्रकारिता भयो कि पहिलाभन्दा? पहिला मिसन
अहिले होइन, अहिलेको पत्रकारिता त चिथर्नी कोपर्नी मात्रै होइन, घाइते नै गराउने छ नि। तपाईँको कहीँ बुझ्नु परेन, लेख्नु परेन होइन, पत्रकार हुँ भन्यो।
पहिला यस्तो हुन्थेन, भिडै थिएन नि त त्यो त पहिला।
पहिले त हामी कहाँ थियो,
जुनसुकै समयकालमा पनि यो प्रकारको हडल्सहरू त भइरहेको छ होइन।
यो चलिरहन्छ, यस्तै यस्तै यस्तै
हामी यो पुस्ताले धेरै भोग्यो, यो पुस्ताले धेरै भोग्यो भन्छ क्या, के के जान्ने हो त्यो हर पुस्ताले भोगेरै जाने हो नि त, गुज्रिने हो नि होइन। त्यस भएर यो
त्यसमा धेरै चाहिँ धेरै अल्मलिनु हुँदैन, यो छँदैछ यो।
नयाँ चिज केही होइन नि।
तपाईँले महाभारत पढ्नु भएको छ होइन, अब त्यो त कुनै दन्त्यकथा पनि भएन अहिले त चाहिँ नि महाभारतको चाहिँ तपाईँको भएको चाहिँ क्षेत्र नै त्यो द्वारका मुनिको उनै पत्ता लगाइसक्यो होइन। भनेदेखि त्यति बेला पनि त चाहिँ तपाईँको कृष्णजीले नचाएकै हुन् मान्छेहरू होइन। पाण्डव र सानो फौज भएको पाण्डव र ठुलो फौज भएको कौरवको बिचमा चाहिँ तपाईँको युद्ध र अन्तर्द्वन्द्वहरू खडा गरेकै हुन्। त्यो हाम्रा ती पुस्ताहरूले छोडेको कुराहरू अहिले हामी आएर गरिरहेका छौँ। कुनै नयाँ विधि विधान त केही पनि छैन।
धक्का दिएरै बल जब्ती बलात् हटाउनुपर्छ भनेकाहरूलाई त आफै बढाइरिए चुनावबाट, त्यस हिसाबले त्यो त खुसीको कुरा हो।
त्यो चाहिँ तपाईँको त्यो बढाइरहेका भोलि फेरि आउँछन्, फर्केर आउँछन्। त्यो कसरी बढाइरहेको थिए भनेर चाहिँ उनीहरूले सोच्नुपर्ने अवस्था आउँछ। ठुला शक्तिहरूको इन्ट्रेस्ट नभइकन काहीँ पनि साना देशहरूमा काहीँ पनि चाहिँ तपाईँको यस्तो प्रकारको परिवर्तन आएको देखिया छैन। हेर्नुहोस्, यसमा मनीको पनि प्ले हुन्छ, प्रभावको पनि प्ले हुन्छ, तपाईँको चाहिँ इन्टरनेसनल ऊ पनि हुन्छ। त्यसमाथि पनि अहिले त अब राष्ट्रसङ्घको पनि चाहिँ दारा नङ्ग्रा निक्लेको राष्ट्रसङ्घ छ। त्यसै कारणले म के भन्छु भने यतापट्टि हामी धेरै जानु हुँदैन। कन्सपिरेसी थियोरी तपाईँले जति बढाउँदै लिएर जानुहुन्छ तपाईँको त्यो देश त्यति नै धरातलतिर जान्छ।
यो क्याबिनेट फर्मेसन चाहिँ मोडालिटी कस्तो, उहाँलाई नै जिम्मा दिएर, किनभने उहाँ रेस्पोन्सिबल जवाफदेही हुन पाउनुहुन्छ होइन? हामीले त
उहाँलाई प्रधानमन्त्री बनाउने हो भनेदेखि उहाँले नै आफ्ना मन्त्रीहरू चुन्ने स्वतन्त्रता पाउनुपर्छ। किनभने उहाँसँग पार्टी छैन, उहाँको सङ्गठन छैन, होइन? त्यसबाट थाहा हुन्छ उहाँको दक्षता पनि राख्छ। अब त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो यति मान्छेहरूलाई एडजस्ट गरिदिनुहोस् भनेर भन्न सक्ला, तर सकेसम्म प्रधानमन्त्रीलाई फ्री ह्यान्ड दिन सक्नुपर्छ।
त्यो भयो भने त रविजीले पनि दोष भार पनि जस भार पनि एउटा ठेगानामा दिन पाइयो,
अब त्यो बालेनजी त्यसको लागि तयार हुनु चाहिँ हुनुहुन्न, त्यो चाहिँ हेर्नु पऱ्यो।
उहाँकै चोइस नै त्यही छ भन्नुहुन्छ, किनभने आफ्नै हिसाबले गर्न पायो भने।
होइन, त्यो चोइस त छ, तर उहाँले चाहिँ नि तपाईँको त्यो लिन सक्नुहुन्छ कि सक्नुहुन्न? रासपा भन्ने पार्टीले उहाँलाई त्यति खोतल्न दिन्छ कि दिँदैन?
अनि निर्वाचित सांसदहरू नै मन्त्री बनेको उत्तम हो कि विज्ञहरूलाई पनि बाहिरबाट समेटेको?
यो बाहिरबाट समेटी समेटी हुँदैन, संसदभित्रैबाट राख्नुपर्छ। अहिले हामी चाहिँ तपाईँको धेरै ठुल्ठुलो प्रयोग गर्ने अवस्था पनि छैन, न हाम्रो आर्थिक स्थिति त्यस्तो छ न केही छ। खान नपाउने चाहिँ तपाईँको एक धरो लाउन नपाउने चाहिँ जनताको चाहिँ हालत खराब भइरहेको छ। त्यो अवस्थामा नदिएर कता चाहिँ नि
अनि अर्को सवाल, अब ठुला ठुला अलिक मुद्दाहरू छन् जो विवादका, सङ्घीयताका कुरा, धर्मनिरपेक्षताका कुरा, शासकीय संरचनाका कुराहरू, यी अहिले तुरुन्तै छुने कि बरु सत्ताको उत्तरार्धमा
अरे यो सङ्घीयता चाहिँ नि तपाईँको सङ्घीयताको कुरामा चाहिँ तपाईँको हस्तक्षेप गर्नुभयो भने आज चाहिँ नि जुन हिसाबले चाहिँ नि मधेसले बालेनलाई अँगालो मारेको छ नि, त्यही हिसाबले फ्याँकिदिन्छ मधेसले।
अहिले यो डेलिभरीमै जाने प्रशासन सुधार।
सङ्घीय डेलिभरीमा जाने खुरुखुरु चाहिँ नि सङ्घीयता अहिले हामीसँग जे छ त्यो छ। तब सङ्घीयता भएन भनेदेखि अहिले चाहिँ तपाईँको जुन जागरण आएको छ मधेसमा त्यो पनि रहँदैन।
अनि अर्को एउटा ब्युरोक्रेसी कति सपोर्टिभ हुनसक्छ,
नेपालको ब्युरोक्रेसीलाई पोलिटिक्समा ल्याउनु हुँदैन। त्यो पञ्चायतले गरे पनि तपाईँको चाहिँ नि गल्ती पनि त्यही हो। प्रजातान्त्रिक संवैधानिक राजतन्त्र अन्तर्गतको प्रजातान्त्रिक सरकारमा गिरिजाप्रसादको ले गरे चाहिँ नि गल्ती पनि त्यही हो। यो तपाईँको चाहिँ नि राजनीति इतर मान्छेहरूलाई चाहिँ तपाईँको कर्मचारीहरूलाई तपाईँको चाहिँ राजनीतिमा तान्यो भने
को शक्तिशाली लाग्छ यहाँलाई? यो अस्थायी सत्ताहरू बालेनजी, ओलीजी, प्रचण्डजी, देउबाजीहरू जो आवधिक रूपमा आउनुहुन्छ, अर्को स्थायी सत्ता कर्मचारी प्रशासन छ। नेपालमा कसको बढी जब्बर,
कर्मचारी प्रशासनकै छ। कर्मचारीहरूले तपाईँले यत्रो वर्ष चाहिँ 20-30 वर्ष चाहिँ तपाईँ हामीले कर्मचारीहरूले घुमाएको देखेनौँ। फेरि घुमाएर कतिजना मान्छे चाहिँ तपाईँको काल कबलित भइसक्यो, कति मान्छेको चाहिँ तपाईँको नाकमा चाहिँ आची लाग्यो।
त्यसमा सुधारको अथवा त्यसमा हस्तक्षेपको र नयाँ परिस्थिति
अहिले होइन, अहिले त चाहिँ तपाईँको के के अहिले त बालेन सरकारले गर्नुपर्ने के भने त्यो कुर्सीमा बसेर प्रब्लमहरूलाई चाहिँ तपाईँको हेर्नु पऱ्यो र त्यसलाई प्रायोरिटाइज गर्नु पऱ्यो, खालि गफै मात्रै गर्ने होइन।
बेटर पर्फर्मेन्स त कम्तीमा अलिअलि त छेक बिसेक गर्छन्, 19-20 फरक पर्छ, पर्दैन?
बेटर होइन, बेटर हेर्नुहोस्, बेटर पर्फर्मेन्स गर्नलाई चाहिँ त पैसा चाहिने हो मुख्य कुरो होइन। बेस्ट गर्नलाई पनि पैसा चाहिन्छ, बेटर गर्नलाई पनि पैसा चाहिन्छ। यथास्थितिमा देश त चल्दैन। अब उहाँले चाहिँ स्रोत कसरी लिएर आउनुहुन्छ त्यही अनुसार हुन्छ।
फेरि भएकै स्रोत पनि उपयोगै गर्न सक्नु भएन, खर्च गर्न सक्नु भएन भन्ने रिपोर्ट कार्ड देखियो।
अब त्यो उहाँको प्रब्लम हो, उहाँ किन प्रधानमन्त्री हुनु हौसिएको त गर्नु पऱ्यो नि। च्यालेन्ज लिएपछि गर्दिनँ भन्नु मिल्छ?
महानगरमा चाहिँ बेरुजु अथवा
अब महानगरको कुरा उहाँ प्रधानमन्त्री भइसक्नुभयो, तपाईँ महानगरमा कुरा गर्नुहुन्छ।
त्यो महानगरको रोग देशमा सर्ने भयो।
अब तपाईँकै मानसिकता हेर्नुहोस् त, अब प्रधानमन्त्री जो मान्छे पपुलर प्राइम मिनिस्टर भइसक्यो तपाईँ उसलाई महानगरमै लगेर हाल्नुहुन्छ, के मतलब भयो त्यो? छैन, महानगरमा छ नि।
होइन, महानगरको त्यो खर्च हुन नसकेको रोग चाहिँ अब राष्ट्रिय
अब त्यो चाहिँ तपाईँले गर्ने टिप्पणी हो, मैले गर्ने टिप्पणी होइन।
सकौँ अन्तिममा केही?
केही छैन मेरो, तपाईँले बोलाउनु भयो, फतफताउन दिनुभयो, धन्यवाद।
यो फतफताउने भन्ने कुरा अब हामी जस्तो पत्रकारहरूलाई त यहाँहरूको यो आशीर्वचन नै हो। उनलाई समाज अहिले आफूलाई मनपर्ने कुरा मात्रै खोज्छ, फरक कोण पनि हुन्छ, समाजमा विचारको विविधता हुन्छ। हामी दलीय व्यवस्थामा छौँ, दलका फरक फरक विचारहरू हुन्छन्, आफ्नो मतलाई ढुक्कसँग राख्नु पाउनुपर्छ। यस्ता कुराहरू स्खलित हुँदै होइन गएका छन्। त्यो ओली रेजिममा पनि हामी देखिया हो, हामी पनि ब्ल्याक लिस्टमा परियो, उहाँका साइबर जत्थाहरूबाट साइबर बुलिङमा परियो। अहिले नयाँ रासोपाको छ, कुनै बेला माओवादीको हतियारको थियो। यो त सधैँ चल्ने नै भयो होइन?
चलिरहेको छ, त्यो पार्टी पार्टीमा त चल्छ। अब गगनजीले चाहिँ शेरबहादुरजीलाई सुताइदिनु भयो होइन, अब ओलीजीलाई भोलि कसले सुताइदिने होला। प्रचण्डजी डराइराख्नु भएको छ हो, यो उहाँ चाहिँ नि खोज्दै हुनुहुन्छ, सहयोगीहरू खोजेर सरकार बनाउन सकिन्छ कि भन्ने दाउमा उहाँ पनि हुनुहुन्छ। सबैलाई शुभकामना दिउँ हामी।
ल, यहाँलाई यो समय र हाम्रो दर्शकहरूका लागि यो अहम घडीमा दिनुभएको यो योगदानका लागि यहाँलाई धेरै धेरै आभार, धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, वरिष्ठ पत्रकार किशोर नेपालसँगको संवाद सकिन्छ। म बिदा हुन्छु, नमस्कार।